गत बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाली कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि साङ्घातिक आक्रमण भयो। भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा सहभागी भएका यादवमाथि नुवाकोटका श्यामबाबु सापकोटाले धारिलो हतियार प्रहार गरे। खुकुरी प्रहारबाट घाइते यादवको अहिले वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। यसरी सार्वजनिक स्थलमै आक्रमणमा पर्नेमा यादव एक्लो नेता भने होइनन्। यसअघि पनि नाम चलेका थुप्रै नेताहरूमाथि पटक पटक मुक्का र जुत्ता प्रहार भएको छ। वर्तमान प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री सुशील कोइराला, केपी शर्मा ओलीदेखि झलनाथ खनालसम्म आक्रमणमा परेका छन्। त्यसमध्ये सबैभन्दा बढी प्रचण्डमाथि नै आक्रमण भएको देखिन्छ। प्रचण्डमाथि 2076 फागुन 18 गते राष्ट्रिय सभागृहमा आयोजित पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको पहिलो स्मृति सभा कार्यक्रममा जुम्लाको सिन्जा गाउँपालिकाका रतन तिरुवाले जुत्ता प्रहार गरेका थिए। यस्तै 2072 साउन 4 गते सिरामा संविधानको मस्यौदा सुझाव सङ्कलनका लागि पुगेका प्रचण्डमाथि सामूहिक आक्रमणको प्रयास भएको थियो। त्यसअघि 2069 मङ्सिर 1 गते काठमाडौँको भृकुटी मण्डपमा भएको एक कार्यक्रममा पनि प्रचण्डले आफ्नै कार्यकर्ताको झापड खाएका थिए। नेपाल सम्बत 1133 को अवसरमा तत्कालीन एकीकृत नेकपा माओवादीले आयोजना गरेको चियापान समारोहमा प्रचण्डलाई बागलुङका पदम कुँवरले थप्पड हानेका थिए। गत फागुन 17 गते प्रदेश 1 को नामाकरण गरी कोशी प्रदेश राखिएपछि उक्त नाममा मतदान गर्ने प्रदेश सांसदहरू र मुख्यमन्त्री हिक्मत कार्की पनि पहिचानवादीको तारोमा परे। चैत्र 6 गते ओखलढुङ्गामा मुख्यमन्त्री कार्की र त्यसको भोलिपल्ट माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोको गाडीमाथि ताप्लेजुङमा आक्रमण भयो। कोशी नाम विरुद्ध आन्दोलन चर्किरहेको बेला कोशी प्रदेश भ्रमणमा निस्किएका एमाले ओलीमाथि पनि आक्रमणका प्रयास भए। वैशाख 13 गते झापाको बुद्ध शान्ति गाउँपालिकामा कालो झण्डा देखाएका ओलीलाई त्यसको भोलिपल्ट इलामको गोदकमा पहिचानवादीहरूले रुख ढालेर सडक अवरुद्ध गरेका थिए। वैशाख 15 गते तेह्रथुमको आठराई गाउँपालिका र वैशाख 16 गते फिदिममा पनि ओलीमाथि आक्रमणको प्रयास भएको थियो। त्यसपछि कोशीमा उफ्रिने किराँती र उफार्ने प्रचण्ड र माधवहरू भएको ओलीले आरोप लगाउँदै आएका छन्।
के अवतार हुन्छ तिनीहरूको कति बेर भन्न सकिँदैन। अहिले कोशी प्रदेश भनेर नाम राख्नुपर्छ भनेर भोट हाल्छन्, बाहिर निस्केर कोशी प्रदेश हुनु हुँदैन भनेर जुलुस गर्छ, उता भोट हाल्न निर्देशन गर्छन्, आइसकेपछि गल्ती भयो भन्छ। अनि आफ्नै कार्यकर्ता अहिले पूर्वाञ्चलमा उत्पात मचाउने कसका कार्यकर्ता छन् भन्दा माओवादीका कार्यकर्ता, प्रचण्डजीका कार्यकर्ता छन्, माधव नेपालजीका कार्यकर्ता छन्। उहाँहरूले साम्प्रदायिकता उफ्रिएका को छन् भन्दाखेरि किराँत भन्ने, राई, लिम्बू भन्ने साथीहरू उफ्रिएका छन्। उफार्ने को छ भन्दा पुष्पकमल दाहाल, माधव कुमार नेपाल।
त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलमाथि पनि 29 वर्ष अघि आक्रमण भएको थियो। 2051 सालमा स्थानीय विकास मन्त्री रहेका बेला तत्कालीन राष्ट्रिय सभाका सदस्य गोल्छे सार्कीले पौडेललाई सभा हलमै हातपात गरेका थिए। त्यसैगरी 2067 माघ 8 गते तत्कालीन एमालेका अध्यक्ष रहेका झलनाथ खनाललाई आफ्नै कार्यकर्ता देवीप्रसाद रेग्मीले कार्यक्रम हलभित्रै झापड हानेका थिए। 2068 सालमा तत्कालीन कङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई पनि नेविसङ्घका पूर्व क्षेत्रीय सभापति प्रवेश बस्नेतले फोटो फ्रेमले हानेका थिए। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि पनि 2073 मङ्सिर 22 गते पोखरामा आक्रमण भएको थियो। तत्कालीन नयाँ शक्ति पार्टीका संयोजक भट्टराईमाथि सञ्जीव भट्टराईले जुत्ता प्रहार गरेका थिए। त्यसैगरी अहिलेका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई पनि 2065 जेठ 15 गते एमालेकी सभासद कमला शर्माले सार्वजनिक कार्यक्रममै चप्पलले हानेकी थिइन्। त्यस्तै 2074 सालमा चुनावी कार्यक्रमको सिलसिलामा मङ्सिर 18 गते चपलीमा गगन थापामाथि योजनाबद्ध रूपमा बम आक्रमण भएको थियो। त्यस क्रममा थापासहित केही कार्यकर्ता घाइते भएका थिए। नेताहरूलाई सार्वजनिक रूपमा कालो झण्डा देखाइएको त लेखाजोखा राख्ने अवस्था छैन। स्वर्गीय गिरिजाप्रसाद कोइराला र बीपी कोइरालाले पनि जुत्ता प्रहारको सामना गर्नु परेको थियो। यसरी नेताहरूमाथि बारम्बार आक्रमण उनीहरूले नै गरेको बेमानीको उपज भएको धेरैको बुझाइ छ। जब नेतृत्व वा सरकारले जनताको अपेक्षा अनुसारको काम गर्दैन।
तब आक्रोशित सर्वसाधारण जनता यसरी नै जाई लाग्ने गर्छन्, जुन विकृति बन्दै गएको राजनीतिबाट सिर्जित परिणाम हो। गाउँ गाउँमा सिंहदरबार भनेर सङ्घीयताको नारामा देशमा शासन चलाएका दलका कार्यकर्तादेखि नेतासम्म भ्रष्टाचारमा डुब्दा जनतामा आक्रोश बढिरहेको छ। त्यसैले नेताहरू जनताको कामप्रति जिम्मेवार भएनन् भने यो क्रम अझ डरलाग्दो हुने देखिन्छ।